वास्तवमा भन्नुपर्दा तपाईँहरूप्रति चाहिँ एउटा यो मैले केही स्रोत अनुसार सूचना पाएँ है, तपाईँहरूले यो पीडितहरूको लागि चाहिँ होइन बुलन्द आवाज उठाइराख्नु भएको छ, तर तपाईँहरूमाथि पनि केही प्रश्न उठ्यो जनताहरूबाट, यो यसलाई कसरी हेर्नुहुन्छ? तपाईँले धर्ना सुरु गर्दाखेरि 12वटा सहकारीको नाम सार्वजनिक गर्नुभयो, बिचमा चाहिँ तपाईँले अनि फेरि अब मान्छेहरूसँग भेट्दै पैसा लिँदै तपाईँले सहकारीको हुन्छ नि नामहरू हटाउँदै गर्नुभएको आरोप लागिरहेछ, यो कतिको सत्य हो?
यो फटाहरू हुन् है, सबै फटाहरू हुन् है। अब के हो भन्दाखेरि यहाँ 12वटा होइन 25-26वटा छ सहकारी ठग्नेहरू। अब तर यसमा के हुनु पर्यो भने सबै पीडितहरू आइदिनु पर्यो होइन। अब सबै पीडितहरू नआइदिएको कारणले गर्दा, डराएर बसेको कारणले गर्दा, पार्टीदेखि डराएको, ठगहरूदेखि डराएको, भ्रष्टहरूदेखि, लुटाहारहरूदेखि डराएर बसेको कारण उहाँहरू आउन सकेका छैनन्। त्यही कारणले अब हामीले 12वटा होइन 25-26वटाको चाहिँ नाम सार्वजनिक गर्ने हामी योजना बनाउँदैछौँ।
त्यो ठग भन्दा पनि त सुरुको ब्यानरमा 12वटै थिएन तपाईँको?
त्यो अब 12वटा 13वटा त्यो छोडिदिउँ, हामी 25-26वटाको निकाल्न सक्छौँ।
होइन, हामीले त तथ्य अनुसार सोध्नु पऱ्यो नि त, हामी पत्रकार भएपछि पैसामा बिक्नु हुँदैन। मैले किन यत्रो सहकारी पीडितको बुलन्द आवाज उठाइरहेको छ राजेश सरले, 6 महिना जति भइसक्यो भन्दाखेरि केही साथीहरूले भन्नुभयो कि उहाँहरूले चाहिँ रातारात सहकारी मालिकसँग भेटेर चाहिँ सहकारीको नाम रातारात हटाउनु भयो भन्ने आरोप त लाग्यो नि त सर।
ए अहिले राजेश खिम्दुङ पैसामा त्यो त फटाहरू, त्यो फटाहरूको त्यो कुरै नसुन्नु। राजेश खिम्दुङले जबसम्म पैसा फिर्ता गर्दैन तबसम्म आवाज उठाइरहन्छ। आज पैसा खाएको भए भानुचोकमा बस्छ है। अहिले सुन्नु, अरूको त कुरै छोडिदिउँ है, अरूको त कुरै छोडिदिउँ। अहिले बाह्रलाई म पैसा माग्नु गयो भने दिँदैन, अहिले श्रेयालाई पैसा माग्नु गयो भने दिँदैन। म जहाँ राजेश खिम्दुङले त्यो गर्नु। अहिले राजेश सुन्नु,
त्यो पैसा खानुहुन्न कि राजेश सर, म पनि त्यसमा दुई मत छुइनँ, तर त्यो नाम चाहिँ किन हटाउनु भयो सार्वजनिक गरेको?
होइन त्यो काम छैन, होइन यस्तो हो, ती फटाहरूको कुरा जनताहरूले सुन्नु हुँदैन।
जनताहरू भरममा पऱ्यो नि त, भरममा।
तपाईँहरूले के हो भन्दाखेरि राजेश खिम्दुङलाई कसरी सक्ने भन्ने कुरा छ होइन, त्यो मात्रै हो।
हजुर,
अब पैसा सहकारीको पैसा फिर्ता गराउन चाहँदैन जनप्रतिनिधिहरूले भने ती सबै जनप्रतिनिधिहरूले पैसा खाएका छन् भनेर चाहिँ किन भन्दैनन्? पैसा फिर्ता गराउने अधिकार त तिनीहरूसँग छ है। त्यो चाहिँ कुरा नगर्ने अनि सबै ठुला शक्ति ठगहरूको कुरा सुनेर राजेश खिम्दुङलाई सक्ने त्यो कामै छैन।
तपाईँले यत्रो बुलन्द आवाज उठाइराख्नु भएको छ, सहकारी पीडितहरू पनि दिनदिनै झन् घट्दै गइरहेको छ। यो प्रश्न चाहिँ मैले अस्ति जो यहाँको बौद्धिक व्यक्तिहरूसँग सोद्धाखेरि तपाईँहरूले किन साथ सहयोग गर्नु न राज सरलाई भन्दाखेरि उहाँहरूले सिधै भन्नुभयो 12वटा चाहिँ सबै हटिसक्यो, उहाँ चाहिँ अब
म घट्दै त होइन, अहिले बढ्दै चाहिँ जाँदैछ। त्यो कुन चाहिँ बुद्धिजीवीलाई सोध्नु, कुन चाहिँ बौद्धिक,
मालिकसँग तालमेल गरेर राजेश खिम्दुङले रातारात हटाउँछ, हामी किन धरनामा जाने भन्ने प्रश्न आयो क्या
त्यो होइन, त्यो कुन चाहिँ बौद्धिक कुन चाहिँ बुद्धिजीवी? त्यो एक प्लेट मासु भातमा बिक्री हुनेलाई तपाईँले बौद्धिक बुद्धिजीवी भन्नुभएको? हे कस्तो कुरो गर्नुभयो?
तपाईँले होइन?
को छ नालु धरानको बौद्धिक बुद्धिजीवी सर्कलमा को पर्छ भन्नु त तपाईँलाई थाहा छ कि त्यो एक प्लेट मासु भात जसले खुवाउनु सक्यो त्यसैको पछाडि लाग्नेलाई तपाईँ बौद्धिक बुद्धिजीवी भन्नुहुन्छ? धरानको बौद्धिक बुद्धिजीवीहरू है, बरु पूर्व मेयरहरूको उपमेयरहरूसँग तपाईँहरूले संवाद गर्नुहोस् है। त्यो एक प्लेट मासु भात खानेहरूसँग खुवाएको भरमा पछाडि लाग्नेसँग तपाईँले संवाद गरेर त्यो हावा कुरा त्यो नगर्नु कि त्यो धमिलो मात्रै हुन्छ, सङ्लो पानी धमिलो मात्रै हुन्छ।
दर्शक वृन्द, अहिले चाहिँ हामीसँग संवादमा जोडिसक्नु भएको छ धरानको युवा नेता तथा अभियन्ता राजेश सर हुनुहुन्छ। राजेश सर, तपाईँलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै।
तपाईँहरूको यो धरना त कन्टिन्यू दिइराख्नु भएको रहेछ होइन सर?
लगभग 7-8 महिना भइसक्यो हाम्रो कन्टिन्यू छ यो धरना।
हजुर हजुर। वास्तवमा भन्नुपर्दा तपाईँहरूप्रति चाहिँ एउटा यो मैले केही स्रोत अनुसार सूचना पाएँ है, तपाईँहरूले यो पीडितहरूको लागि चाहिँ होइन बुलन्द आवाज उठाइराख्नु भएको छ, तर तपाईँहरूमाथि पनि केही प्रश्न उठ्यो जनताहरूबाट, यो यसलाई कसरी हेर्नुहुन्छ? तपाईँले धर्ना सुरु गर्दाखेरि 12वटा सहकारीको नाम सार्वजनिक गर्नुभयो, बिचमा चाहिँ तपाईँले अनि फेरि अब मान्छेहरूसँग भेट्दै पैसा लिँदै तपाईँले सहकारीको हुन्छ नि नामहरू हटाउँदै गर्नुभएको आरोप लागिरहेछ, यो कतिको सत्य हो?
यो फटाहरू हुन् है, सबै फटाहरू हुन् है। अब के हो भन्दाखेरि यहाँ 12वटा होइन 25-26वटा छ सहकारी ठग्नेहरू। अब तर यसमा के हुनु पर्यो भने सबै पीडितहरू आइदिनु पर्यो होइन। अब सबै पीडितहरू नआइदिएको कारणले गर्दा, डराएर बसेको कारणले गर्दा, पार्टीदेखि डराएको, ठगहरूदेखि डराएको, भ्रष्टहरूदेखि, लुटाहारहरूदेखि डराएर बसेको कारण उहाँहरू आउन सकेका छैनन्। त्यही कारणले अब हामीले 12वटा होइन 25-26वटाको चाहिँ नाम सार्वजनिक गर्ने हामी योजना बनाउँदैछौँ।
त्यो तपाईँले सुरुमा 12वटा जति गर्नुभएको थियो, त्यो नाम बिचमा किन हटाउनु भयो त? साँठगाँठ त केही छ नि तपाईँसँग?
होइन, यस्तो हो। त्यो नाम त्यो 12वटा मात्रै किन भन्ने प्रश्न आयो। धरानमा 25-26वटा छ, अनि बाँकीले चाहिँ के भयो भन्ने कुरा आयो। त्यो कारणले अब हामीले चाहिँ अहिले चाहिँ के गरेका छौँ भने हामी सबै सहकारीको विषयमा लड्दैछौँ, तर अहिले 3टा सहकारीको मान्छेहरू चाहिँ हामीसँग जोडिएर आएको कारणले गर्दाखेरि 3टाको मात्रै हामीले चाहिँ अहिले नाम सार्वजनिक गरेका छौँ।
सर वास्तवमा भन्नु त सुरुमा त 12वटै जति थियो तपाईँहरूको त्यो कार्यक्रम सुरु उद्घाटन गर्दाखेरि, तर अहिले बिचमा त्यो रातारात हटाउनुमा त जनताहरूमाथि पनि त भ्रम भयो नि त।
त्यो अब त्यो यस्तो हो, त्यो त फटाहरू, गद्दारहरू, त्यो लुटेर खाने, ठगेरहरू खानेको चाहिँ कुरा नगर्ने।
मैले
अनि यो सरकारमा जसले जिताएर पठायो उनीहरूको फिर्ता गराउने काम हो नि, तिनीहरूको विरुद्धमा चाहिँ बोल्न नसक्ने है। अनि यिनीहरू भनेको त्यो विभिन्न भने यो महाठगहरूले भ्रम छरेको।
सर ठग भन्दा पनि त सुरुको ब्यानरमा 12वटै थिएन तपाईँको?
त्यो अब 12वटा 13वटा त्यो छोडिदिउँ, हामी 25-26वटाको निकाल्न सक्छौँ।
होइन, हामीले त तथ्य अनुसार सोध्नु पऱ्यो नि त। हामी पत्रकार भएपछि पैसामा बिक्नु हुँदैन। मैले किन यत्रो सहकारी पीडितको बुलन्द आवाज उठाइरहेको छ राजेश सरले?
ए अहिले राजेश खिम्दुङ पैसामा
6 महिना जति भइसक्यो भन्दाखेरि केही साथीहरूले भन्नुभयो कि उहाँहरूले चाहिँ रातारात सहकारी मालिकसँग भेटेर चाहिँ सहकारीको नाम रातारात हटाउनु भयो भन्ने आरोप त लाग्यो नि त सर।
त्यो त फटाहरू, त्यो फटाहरूको त्यो कुरै नसुन्नु। राजेश खिम्दुङले जबसम्म पैसा फिर्ता गर्दैन तबसम्म आवाज उठाइरहन्छ। आज पैसा खाएको भए भानुचोकमा बस्छ है। अहिले सुन्नु, अरूको त कुरै छोडिदिउँ है, अरूको त कुरै छोडिदिउँ। अहिले बाह्रलाई म पैसा माग्नु गयो भने दिँदैन, अहिले श्रेयालाई पैसा माग्नु गयो भने दिँदैन। म जहाँ राजेश खिम्दुङले त्यो गर्नु। अहिले राजेश सुन्नु,
त्यो पैसा खानुहुन्न कि राजेश सर? म पनि त्यसमा दुई मत छुइनँ, तर त्यो नाम चाहिँ किन हटाउनु भयो सार्वजनिक गरेको?
होइन त्यो काम छैन, होइन यस्तो हो, ती फटाहरूको कुरा जनताहरूले सुन्नु हुँदैन।
जनताहरू भरममा पऱ्यो नि त, भरममा।
तपाईँहरूले के हो भन्दाखेरि राजेश खिम्दुङलाई कसरी सक्ने भन्ने कुरा छ होइन, त्यो मात्रै हो।
हजुर
अब पैसा सहकारीको पैसा फिर्ता गराउन चाहँदैन जनप्रतिनिधिहरूले भने ती सबै जनप्रतिनिधिहरूले पैसा खाएका छन् भनेर चाहिँ किन भन्दैन? पैसा फिर्ता गराउने अधिकार त तिनीहरूसँग छ है। त्यो चाहिँ कुरा नगर्ने अनि सबै ठुला शक्ति ठगहरूको कुरा सुनेर राजेश खिम्दुङलाई सक्ने है। त्यो कारणले राजेश खिम्दुङ यस्ता सानातिना कुरादेखि डराउँदैन।
सर, अब जनताहरू पनि त भरममा पऱ्यो नि त। सुरुमा 12वटा ल्याइदिनु भयो, अहिले चाहिँ 3वटा मात्रै छ।
त्यो जनताहरू सुन्नु, जनताहरू
अब तपाईँले अघि भन्नुभयो 25-26वटा सार्वजनिक गर्छु भन्नुभयो, कहिले हुन्छ त यो?
सुन्नु, अब कहिले हुन्छ के हुन्छ, अब हामीले सूचनाको हकतिर अब मागिरहेको छौँ, तर स्थानीय सरकारले सूचनाको हकमा पनि हामीलाई दिन मानिरहेको छैन होइन। त्यो कारणले गर्दाखेरि अब हामीले चाहिँ अब गर्दैछौँ होइन। अब पैसा फिर्ता नगराउने अधिकार भएकोले चाहिँ काम नगर्ने, तिनीहरूले चाहिँ पैसा खाएका छैनन्, तिनीहरू चाहिँ चोखो छ है, तिनीहरू चाहिँ भगवान् हुन् भन्ने पैसा फिर्ता गराउने चाहिँ गराउने अधिकार भएकाहरू चाहिँ, अनि यहाँ पैसा फिर्ता गर भन्नेलाई चाहिँ भ्रम छरेर सक्ने
सर म फेरि पनि तपाईँलाई दोहोऱ्याएर एउटा त्यही प्रश्न राख्न चाहन्छु। तपाईँहरूले सुरुमा उद्घाटनमा 12वटा जति राख्नु भएको थियो सहकारीको नाम होइन, अहिले रातारात हटाउनुको कारण के?
होइन। मैले भने त सुन्नु न, यस्तो यस्तो
प्रश्न बुझ्ने भाषामा दिनुहोस् है, यो जनताहरूले मलाई राखेको प्रश्न मैले तपाईँलाई सोध्दैछु।
यस्तो सुन्नुहोस्, त्यो जनताहरू सबै सही र सत्य बुझ्दैनन् होइन। मैले के भनेको छु भन्दाखेरि 12वटा मात्रै होइन, धेरै छन्, 25-26वटा होइन, तर 12वटाको मात्रै किन राखियो, बाँकीको चाहिँ किन राखिएन भन्ने प्रश्नहरू आए त्यति बेला पनि है।
हजुर हजुर हजुर
तर त्यति बेला पनि के हो भन्दाखेरि सुरुमै लो राजेश खिम्दुङले त पैसा भक्कु खाएछ, अनि चाहिँ अरूको चाहिँ राखेन, 12वटाको मात्रै राख्यो भन। त्यसपछि हाम्रो टिमभित्र के निर्णय भयो भने कसको राख्ने त भन्दाखेरि अब हामीले सूचनाको हकमा स्थानीय सरकारले दियो भने हामी राख्छौँ, राख्नुपर्छ, नभए अब जो जो यहाँ एकजुट हुँदै जान्छौँ त्यसको मात्रै राख्छौँ भनेर चाहिँ हाम्रो सल्लाह भएको कारणले त्यो
सर तपाईँ अभियन्ता हो, राजनीतिकर्मी पनि हो, तपाईँहरूले अब पीडितको बुलन्द आवाज उठाउने हो भने त सबै सहकारी नै ठग होइन र? पैसा खाने जति सबैको राख्नु पर्यो नि।
सब होइन राख्छौँ भन्दैछु त। सबै अहिले हामीले 25-26वटा सहकारी ठगहरू भनेर भनिरहेको छौँ त है। सरकार ठुलो कि राजेश खिम्दुङ ठुलो भन्नु त?
सरकार ठुलो सरकार, तर तपाईँले सुरुमा चाहिँ अब जनताहरूले त्यत्रो विश्वास गरेर 12वटा छ्याट्टै राखिदियो, अन्तिममा चाहिँ सबै हटायो भन्दा त अलिक दुःखद।
अनि सरकारले चाहिँ फिर्ता गराएन किन? त्यो कुरै नगरौँ, त्यो कुरै नगरौँ, ती फटाहरूको कुरै नगरौँ। त्यस्तो कुरा सुनेर राजेश खिम्दुङ डराउँदैन, पछि हट्दैन, त्यो सबै भ्रम हो क्या, त्यो कुरै नगरौँ, त्यो कामै छैन।
तपाईँले यत्रो बुलन्द आवाज उठाइराख्नु भएको छ, सहकारी पीडितहरू पनि दिनदिनै झन् घट्दै गइरहेको छ। यो प्रश्न चाहिँ मैले अस्ति जो यहाँको बौद्धिक व्यक्तिहरूसँग सोद्धाखेरि तपाईँहरूले किन साथ सहयोग गर्नु न राज सरलाई भन्दाखेरि उहाँहरूले सिधै भन्नुभयो 12वटा चाहिँ सबै हटिसक्यो, उहाँ चाहिँ अब
घट्दै त होइन, अहिले बढ्दै चाहिँ जाँदैछ। त्यो कुन चाहिँ बुद्धिजीवीलाई सोध्नु, कुन चाहिँ बौद्धिक
मालिकसँग तालमेल गरेर राजेश खिम्दुङले रातारात हटाउँछ, हामी किन धरनामा जाने भन्ने प्रश्न आयो क्या।
त्यो होइन, त्यो कुन चाहिँ बौद्धिक कुन चाहिँ बुद्धिजीवी? त्यो एक प्लेट मासु भातमा बिक्री हुनेलाई तपाईँले बौद्धिक बुद्धिजीवी भन्नुभएको? हे कस्तो कुरो गर्नुभयो?
तपाईँले होइन
को छ नालु धरानको बौद्धिक बुद्धिजीवी सर्कलमा को पर्छ भन्नु त तपाईँलाई थाहा छ? कि त्यो एक प्लेट मासु भात जसले खुवाउनु सक्यो त्यसैको पछाडि लाग्नेलाई तपाईँ बौद्धिक बुद्धिजीवी भन्नुहुन्छ? अचम्मै मान्छे।
फेरि मासु भातको कुरा ल्याउनु भयो, तपाईँले कसलाई सेटर हान्नुभयो? मासु भात त जसले तसले दिँदैन त।
तपाईँ बौद्धिक बुद्धिजीवीले कहिले तपाईँले गरेको प्रश्न कहिले त्यसो भन्दैन क्या बौद्धिक बुद्धिजीवीहरूले है।
मैले यो प्रश्न अहिलेसम्म तपाईँलाई धेरैचोटि इन्टरभ्यू लिएँ होइन, तर लिएको थिइनँ, आज चाहिँ बाध्य भएर मैले राख्न चाहेको नि त। तपाईँले सुरुमा ल्याउनै भएको थियो, बिचमा हट्यो।
त्यो हावाको त्यो फटाहरूको कुरा त्यो नसुन्नु न हावामा। है
छातीमा हात राखेर भन्नुहोस्, तपाईँले सहकारी मालिकहरूसँग साटगाट गर्नुभएको छ छैन भेटवार्ता
को छ सहकारी मालिक भन्नु, को छ?
12 यस्तोहरूसँग?
ए त्यो बाह्र श्रेयाका मालिकहरूसँग साटकाट भएको भए तिनीहरूको विरुद्धमा बोल्थे। ए यो त्यो फटा वाहियात मान्छेको कुरा सुनेर
सर हामीले प्रश्न त राख्नु पाइयो नि त।
त्यस्तोसँग ए प्रश्न राख्नु चाहिँ पायो, तर तपाईँहरू जस्तो अब पत्रकारले चाहिँ ती वाहियात मान्छेहरूसँग त्यस्तो मान्छेहरूसँग तपाईँहरूले सम्पर्क नै गर्ने होइन क्या है।
हजुर
धरानको बौद्धिक बुद्धिजीवीहरू है, बरु पूर्व मेयरहरूको उपमेयरहरूसँग तपाईँहरूले संवाद गर्नुहोस् है। त्यो एक प्लेट मासु भात खानेहरूसँग खुवाको भरमा पछाडि लाग्नेसँग तपाईँले संवाद गरेर त्यो हावा कुरा त्यो नगर्नु कि त्यो धमिलो मात्रै हुन्छ, सङ्लो पानी धमिलो मात्रै हुन्छ।
हुनु त हो कि सर, तर जनताहरू किन आइँदैन कि यत्रो धेरै तपाईँले मरिहत्ते गर्दा पनि?
जनताहरू त बढिराखेको छ त है। हिजोसम्म हामी 10 जना 12 जना 4 जना 5 जना हुन्छौँ, आज 15-20 जना 25-30 जना है। ठाउँ ठाउँमा हाम्रो अहिले टिम पनि बनिरहेको छ होइन, ठाउँ ठाउँमा हामी अहिले गइ पनि राखेको छौँ। अनि त्यो घटेको कि बढेको भन्नु है, बुझ्दैछ, बिस्तारी हामी जगाउँदै जाँदैछौँ क्या। राजेश खिम्दुङ थाक्दैन क्या।
तपाईँले काठमाडौँमा गएर काठमाडौँको सहकारी पीडितको आन्दोलन गर्ने साथीहरूसँग पनि भेट गर्नुभयो भन्ने कुरा पनि सुने, यो कतिको सत्य हो?
यस्तो हो काठमाडौँको,
कुशलभ केसीहरूसँग, पत्रकार कुशलभ केसीहरूसँग?
यस्तो हो। अब हाम्रो काठमाडौँमा जुन आन्दोलन गरिरहेका छन् ती साथीहरूको माग भनेको चाहिँ के छ भन्दाखेरि सहकारी पैसा फिर्ता गराउने भन्दा पनि कानुन बनाउने पक्षमा छन्।
हजुर
अब उनीहरूले चाहिँ कानुन चाहिँ कसरी के बनाउने भन्दाखेरि एकद्वार प्रणाली भन्ने कुराहरू गरिराखेको छ है। एकद्वार प्रणाली गरिसकेपछि चाहिँ स्थानीय सरकारको अधिकार चाहिँ पूर्ण रूपमा केन्द्रमा जाने भयो।
केन्द्रमा जाने भएन।
अनि त्यो प्रति चाहिँ मेरो असहमति।
धरानको 40,000 सहकारी पीडितहरूले किन कुरा बुझेन त?
तर सहकारी पीडितहरूले चाहिँ यो कुरो बुझ्दैन हो।
धरानको 40,000 सहकारी पीडितहरूले यो कुरा किन बुझेन?
यो चाहिँ यो कुरा नबुझ्नुको कारण चाहिँ सुन यो कुरा नबुझ्नुको कारण चाहिँ के हो भन्दाखेरि पार्टीका भ्रष्ट पार्टी, सबै भ्रष्ट पार्टीका शीर्ष नेताहरू सहकारी ठगमा छन्।
तपाईँले पनि त प्रश्न पार्नु सक्नु पर्यो नि त अभियन्ता भएपछि।
अनि के गर्यो भने उसको नेता कार्यकर्ताहरू चाहिँ चारैतिर छरिएर बसेका छन् होइन, छरिएर बसेका छन्। अनि तिनीहरूले जे भन्यो त्यही सत्य मान्छ के।
अहिले राजेश खिम्दुङले सही र सत्य कुरा चाहिँ बताउने, आँखा खोल्ने काम गरिरहेको छ, तर उनीहरूले पत्ताएका छैनन्। हो, यही कारणले यो देशले धोका खाएको हो।
राजेश सर, तपाईँले भ्रष्टाचार गर्नुहुन्न त्यसमा म दुई मत छुइनँ। तपाईँ पनि देशको निम्ति केही गर्छु भनेर एउटा होइन इन्डियन आर्मीमा पनि अब छिटै होइन अब त्यहाँको सेवा सुविधा लिएर छोडेर भनौँ न अब रिटायर भएर आएको व्यक्ति हो, त्यसमा दुई मत छैन। म पनि देशको लागि केही आमूल परिवर्तन ल्याउँछु भनेर नै यो पत्रकारिता पेसामा आबद्ध भएको मान्छे हो। म छातीमा हात राखेर भन्छु, कैयौँ मान्छे होइन अब मैले पनि कैयौँ अवसरहरू गुमाएको छु।
हो,
तर हामीले देख्दा पनि त सोझै हिसाबले देख्दा पनि तपाईँले सुरुमा 12वटा सार्वजनिक गर्नुभएको थियो, अहिले 3वटा। मैले यसलाई त ख्यालै गरेको थिइनँ, मलाई अरू जनताहरूले भनेपछि पो त
होइन, त्यो हावा कुरा नगर्नु न, त्यो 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 बिचको कुरा।
सबै सार्वजनिक गरिदिनु न तपाईँले।
आज सुन्नु न, राजेश खिम्दुङले त्यस्तो खाने भए यहाँ भानुचोकमा आवाज उठाउँछ?
उठाउँदैन सर, सोझो मान्छेहरूले भरम पऱ्यो नि त जनताहरू, सोझो जनताहरू।
अस्ति गइसक्छ नि। त्यो त हावाको कुरा नगर्नु न, त्यो बिचको।
कि तपाईँलाई अरू सहकारी मालिकहरूले चाहिँ थ्रेट आयो यो मेरो नाम हटा भनेर?
होइन होइन, यो बाबा सबैभन्दा ठुलो सहकारी कसको? बरा होइन, त्यसपछि श्रेया होइन है, त्यसपछि सल्लेरीहरू होइन।
हजुर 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 हजुर।
अब यी ठुला ठुला शक्तिदेखि त नडराएको, त्यो फाच्चाफुच्चीको देखि डराउने तपाईँ कुरो गर्नुहुन्छ।
त्यो अरूको नाम हटाउनुको तात्पर्य के हो सर?
ए अब अघि भने त अब कतिपटक भन्नु, तपाईँ त्यो एक प्लेट मासु भात खाएर भोट लगाउनेको कुरा सुनेर चाहिँ यस्तो प्रश्न गरेर हुन्छ।
होइन सर, यो त
त्यो त्यस होइन, तपाईँले संवाद गर्दाखेरि अलिकति बौद्धिक बुद्धिजीवी वर्गसँग गर्नुहोस् अलिकति।
हामीले हेर्दा पनि त सर, हट्यो नि त, हटाउनु त हटाउने भएको हो नि तपाईँले, हो कि होइन? स्वीकार गर्नुहुन्छ, स्वीकार गर्नुहुन्न?
होइन, त्यो हामीले त्यो हटाएको हामीले होइन। अब हामीले त 25-26 वटा सहकारीको सार्वजनिक गर्नुपर्ने छ।
त्यो ठ्याक्कै ल्याउनु भने त हामी पनि मान्छौँ नि तपाईँलाई।
नमान्नुहोस्, तपाईँहरूले नमान्नुहोस्, नमान्नुहोस्, के फरक पर्छ, नमान्नुहोस्।
राज सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणतिर आइसकेको छौँ।
तपाईँहरूले नमान्दा केही हुँदैन।
जाँदा जाँदै सम्पूर्ण 3 करोड नेपाली जनताहरूलाई के भन्न चाहन्छ?
सारा 3 करोड नेपाली जनतालाई के भन्छु भने हामीले सहकारी पीडितको कुरा उठाइराखेका छौँ, तपाईँहरूले सपोर्ट गरिदिनु होला है, र तपाईँहरूले सही र सत्यको पक्षमा लाग्नुपर्छ, भ्रष्ट ठगहरूको पछाडि नलाग्नु होला।
हजुर,
र साल्पा सिलिचुङ मिडिया हेरिराख्नु भएका सम्पूर्ण दर्शकलाई म के भन्छु भने कस्तो लाग्यो सुझाव कमेन्टमा दिनुहोला र लाइक सेयर पनि गरिदिनु होला। धन्यवाद।
हस् सर, मात्र समयको लागि धेरै धेरै धन्यवाद।